केपी ओली आफू कम्युनिस्ट हुन् कि होइनन् त्यो उनी नै जानुन्। राज्य संयन्त्र चाहिँ अहिले केमा छ भन्नुहुन्छ भने अपराधीकरणमा छ। भीम रावल केपी ओलीको मेकानिकल रिप्रोडक्सन हो र नेपालको कन्टेस्टमा कसैले चर्चा गर्यो भने राजा महेन्द्र हुन्, उनी चाहिँ कम्युनिस्ट हुन्।
कम्युनिस्ट हुन्,
कार्ल मार्क्स आफैमा पनि कम्युनिस्ट होइन।
होइनन्।
रवि लामिछाने र मुकुल ढकाल, भीम रावल र केपी ओली, अनि देउबा र कोइराला, अनि राणा र लिङ्गदेन। हेर्नुहोस् है, यिनीहरूको बीचको जुन अवस्था छ त्यो अवस्था हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने हामी इतिहासको त्यो युगमा छौँ, त्यसलाई एज अफ क्रिमिनालिटी भन्नुहोस्। यिनीहरू त ठगहरू हुन्, कहाँ कम्युनिस्ट हुन्छ? होइन। योलाई राजनीति भन्ने हो भने चाहिँ फेरि हामी मूर्ख हुन्छौँ, होइन, हामी मूर्ख हुन्छौँ। राजनीतिक शास्त्रीय दृष्टिकोणबाट, एउटा समाजशास्त्रका दृष्टिकोणबाट, यसलाई चाहिँ मानवशास्त्रकै दृष्टिकोणबाट पनि हेरियो भने यसलाई चाहिँ राजनीति भन्दा पनि यो चाहिँ अपराधतन्त्रका रूपमा यसलाई चाहिँ त्यसरी डिफाइन गर्न मिल्छ त्यो चाहिँ, होइन। जस्तो यसमा कस्तो छ भन्नुहुन्छ भने रवि लामिछाने र मुकुल ढकाल, भीम रावल र केपी ओली, अनि देउबा र कोइराला, अनि राणा र लिङ्गदेन। हेर्नुहोस् है, यिनीहरूको बीचको जुन अवस्था छ त्यो अवस्था हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने हामी इतिहासको त्यो युगमा छौँ, त्यसलाई एज अफ क्रिमिनालिटी भन्नुहोस्। अपराधको चाहिँ नि युगमा अहिले हामी कहाँ छौँ भन्नुहुन्छ भने यसलाई राजनीतिको कुनै विकासक्रमको सन्दर्भमा होइन, यो एज अफ क्रिमिनालिटीमा अहिले चाहिँ त्यो अवस्थामा हामी चाहिँ छौँ अहिले चाहिँ। अनि यो एज अफ क्रिमिनालिटीमा भएको कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने यहाँ एउटा माथिल्लो तहमा बसेको जुन चाहिँ तपाईँले परिभाषा गरे अनुसारको राजनीतिक सामन्तवाद, राजनीतिक अपराधतन्त्रको सामन्तवादी भूमिकामा बसेकाहरू सामन्तहरूले गरेको क्रियाका कारणले एज अ होल राज्य संयन्त्र चाहिँ अहिले केमा छ भन्नुहुन्छ भने अपराधीकरणमा छ। अब यसलाई चाहिँ कर्मचारी तन्त्रीय दृष्टिकोणले यसलाई हेऱ्यो भने यसलाई चाहिँ के भन्ने प्रतिलिपि युग भन्ने पनि हुन्छ। जस्तो एउटै मान्छेका 5वटा नागरिकता हुने, 5वटा जन्ममिति हुने, अनि एउटै मान्छेको चाहिँ के अरे दुई देशको नागरिकता हुने, युरोपतिरको एउटा देशको पनि हुने, अमेरिकातिरको नागरिकता पनि हुने, मुलुकको नागरिकता पनि हुने। कर्मचारी तन्त्रीय दृष्टिकोणबाट यो प्रतिलिपि युग हो, प्रतिलिपि युग हो यो चाहिँ। र समाजशास्त्र, मानवशास्त्र र राजनीतिक शास्त्रका दृष्टिकोणले चाहिँ अहिले हाम्रो यो युगलाई चाहिँ के भनौँ भन्नुहुन्छ भने एज अफ क्रिमिनालिटी, अपराधको युगका रूपमा चाहिँ परिभाषित गर्न सकिन्छ। यसलाई राजनीतिका रूपमा परिभाषित गर्न मिल्दैन।
हो, अब तपाईँले यसो भन्दै गर्दाखेरि मलाई एउटा कुरा याद आयो, जुन उच्च पदस्थ स्थानमा पुग्ने मान्छेहरू चाहिँ आफैबाट असुरक्षित हुन्छन् र आफ्नै मान्छेलाई चाहिँ सबभन्दा बढी टार्गेटमा पार्छन्, होइन? केपी शर्मा ओलीले भीम रावलसँगको जुन जुहारी छ अहिले, त्यो पनि त्यसैको एउटा परिणाम होला, होइन? संसारका धेरै यस्ता शासकहरू छन् जसले चाहिँ आफ्ना नजिकका मान्छेलाई चाहिँ सफाया गरेका छन्। उत्तर कोरियामा हेरौँ, रसियामै हेरौँ, चाइनामा पनि हेरौँ, आफ्नै नजिकका मान्छेहरूलाई सफाया गरेका धेरै उदाहरणहरू देख्न सकिन्छ। यी शासकहरू र उच्च पदस्थ अधिकारीहरू किन यति धेरै असुरक्षित महसुस गर्छन्?
होइन, यसो यसलाई चाहिँ उच्च पदस्थ कर्मचारी अथवा उच्च राजनीतिकै भन्ने होइन नि, त्यो उच्च अपराधी अथवा माथिल्लो निकायमा रहेको अपराधी, जसरी ट्रट्स्कीको समाप्त चाहिँ रुसमा लेनिनले गरे नि, त्यो राजनीतिक समाप्ति होइन नि, त्यो चाहिँ के हो भने आपराधिक समाप्ति हो। त्यो चाहिँ तपाईँले जुन जुन देशको ठाउँ लिनुभयो नि, जुन जुन देशको नाम लिनुभयो नि, त्यो देशमा त्यो अवस्थामा चाहिँ आफ्नो प्रतिस्पर्धीसँग राजनीति गरेको होइन नि, त्यो त आफ्नो प्रतिस्पर्धीलाई आपराधिक हत्या गरेको हो क्या। त्यो आपराधिक हत्या हो, त्यो चाहिँ आपराधिक हत्या हो। त्यसलाई चाहिँ प्रतिस्पर्धीलाई सफाया गर्ने, समाप्त गर्ने भन्ने विषय चाहिँ त्यो होइन। अब जहाँसम्म तपाईँले भन्न खोजेको विषय के हो भन्नुहुन्छ भने मैले छोटोमा मात्रै त्यो कमेन्ट गर्ने गरेँ। केपी ओली आफू कम्युनिस्ट हुन् कि होइनन् त्यो उनी नै जानुन्, हामीलाई त्यो मतलबको विषय भएन। हाम्रो परिभाषा उनी चाहिँ कम्युनिस्ट होइनन् भन्ने छ, हेर्नुहोस् है, होइनन् भन्ने छ।
अब भीम रावलजीले चाहिँ म 51 वर्ष चाहिँ नि के अरे कम्युनिस्ट पार्टीमा लागेको हुँ, नेकपा एमालेमा लागेको हुँ भनेर उहाँले आफ्नो दाबी प्रस्तुत गर्नु भएको छ। अनि मेरो दृष्टिकोण चाहिँ त्यसमा के छ भन्नुहुन्छ भने भीम रावल केपी ओलीको मेकानिकल रिप्रोडक्सन हो। त्यसलाई चाहिँ अर्को अर्थमा चाहिँ के भन्ने हो भने केपी ओलीको मेकानिकल रिप्रोडक्सन चाहिँ भीम रावल हो। यो अहिले चाहिँ उहाँको कन्टेक्स्टमा चाहिँ मैले गरेको चाहिँ समालोचना चाहिँ यो किसिमको छ। त्योभन्दा बाहेक अरू केही होइन। उनीहरूको दुईजनाको जुवारी मैले भने त्यसको कन्टेक्स्ट चाहिँ अपराधतन्त्रसँग जोडिएको छ। अनि उनीहरू दुईजनालाई पार्टीमा निकाल्ने र त्यो पार्टीको योगदानको चर्चा परिचर्चा गर्ने विषयका समग्र विषयलाई हेऱ्यो भने चाहिँ के हुन देखिन्छ भने केपी ओलीको मेकानिकल रिप्रोडक्सन। र यो विषयमा डिटेलमा जान्न मन पर्यो भने हङ्गेरीका कम्युनिस्ट नेता चाहिँ वाल्टर बेन्जामिनले मार्क्सवादको चाहिँ चर्चा गर्दाखेरि मार्क्सवादलाई के भने भन्नुहुन्छ भने फेरि एउटा वाक्य यो पर्दा आयो, मार्क्सवाद भनेको मेकानिकल रिप्रोडक्सन हो, रासायनिक पुनरुत्पादन हो, not औरा भने। Not औरा भनेको चाहिँ हङ्गेरियन भाषामा सत्य चाहिँ होइन। अब त्यो सत्य नगर्ने हरकत कसले गर्छ भन्नुहुन्छ भने अपराध तन्त्रमा चाहिँ त्यो सत्य नहुने र रासायनिक पुनरुत्पादन हुने विषयवस्तु चाहिँ पोलिटिकल साइन्समा हुँदैन। त्यो चाहिँ अपराध तन्त्रमा चाहिँ त्यो किसिमको हुन्छ। हामीले यसरी बुझौँ यो दुईटा विषय, यो विषयलाई चाहिँ।
अब नेपालको कम्युनिस्टहरूलाई हेर्दाखेरि लाजमर्दको अवस्था देखिन्छ होइन। सुरुदेखि अहिलेसम्म आइपुग्दाखेरि जे जे कुराहरू भएका छन् अहिले पनि भइरहेछन् होइन। प्रचण्डै भनौँ, केपी शर्मा ओली भनौँ होइन, माधव कुमार नेपाललाई हेरियो भने उहाँहरूको पार्टी फुटदेखिका कुराहरू होइन, उहाँको जुन सँगै हुँदाखेरि कस्तो गर्थे, छुटेपछि कस्तो गर्थे, उहाँहरूका भाषणका स्तरहरू ती हेर्दालाई चाहिँ के भन्ने सर?
होइन, यिनीहरू त के हुन् भन्नुहुन्छ भने मैले धेरैचोटि यो शब्दावली प्रयोग गरेको छु कि यो क्रिमिनल गभर्नेन्स हो, अपराधीको सुशासन हो होइन। अनि नेपालमा मात्र होइन नि, विश्वको कुनै पनि ठाउँमा कम्युनिस्ट भन्ने व्यक्ति चाहिँ छैन, प्राकृतिक व्यक्ति छैन, छैन।
छैन। तर उहाँहरूले चाहिँ ओरिजिनल कम्युनिस्ट भनेर किन दाबी गर्छ?
होइन, कसैले परिभाषित गर्दैन। मार्क्सवाद भनेको अल्छी शास्त्र हो क्या, मार्क्सवाद भनेको ठग शास्त्र हो, मार्क्सवाद भनेको अल्छी शास्त्र, मार्क्सवाद भनेको ठग शास्त्र, मार्क्सवाद भनेको नक्कली हो। त्यो मार्क्सले चाहिँ, जस्तो म उदाहरण दिन्छु, मार्क्सको हजुरबुवालाई क्रिस्चियन नबनाइदिएको भए मार्क्सले धर्म भनेको अफिन हो भन्दैन थियो। मार्क्स त जुज हुन्, यहुदी हुन्। त्यो भएका नरसंहारबाट प्रताडित भएर काम गर्ने खेल छैन, जागिर खानका लागि सरेन्डर गर्न सकिँदैन। अनि कुनै पनि विषयवस्तु प्राप्त नगरिसकेपछि सामन्तवादी अग्रजहरूले प्रस्तुत गरेको एउटा दृष्टिकोणलाई चाहिँ अलि पर सार्ने काम मात्रै गरेका हुन् कार्ल मार्क्सले। इभन कार्ल मार्क्स आफैमा पनि कम्युनिस्ट होइन। कम्युनिस्टको फिलोसफीलाई चाहिँ साँच्चै कम्युनिस्ट भनेर अध्ययन गर्ने हो भने राजनीतिक शास्त्रमा प्लेटोको चाहिँ आइडियल स्टेटको र नेपालको कन्टेक्स्टमा कसैले चर्चा गर्यो भने राजा महेन्द्रको उनी चाहिँ कम्युनिस्ट हो।
कम्युनिस्ट
यिनीहरू त ठगहरू हुन्, कहाँ कम्युनिस्ट हुन्छ? त्यो अनुहार अहिले चाहिँ के अरे माथा तपाईँले जो जोको नाम लिनु म वास्तवमा त्यस्तो मान्छेको नाम लिन चाहँदैन। उनीहरू त चाहिँ के हुन् भन्नुहुन्छ भने एउटा अर्को कुरा तपाईँको चाहिँ तपाईँ हामी एज ए नेपाली अर्काको देशमा गइसकेपछि नेपालको सबैभन्दा गरिब मान्छेलाई घाँटी गर्छ। अहिले ठिक बजारमा मान्छे मारेको छ, बार्सिलोनामा मान्छे मारेको छ, अनि रोल्पामा त्यसले के यसो के अरे सुरुवात गरेको छ, रोल्पाको मान्छे सामन्त होला त। उनीहरूले गरेको परिभाषा मार्क्सवादले सामन्तवादको परिभाषा गरे अनुसार रोल्पामा कुन व्यक्ति हो कल्पना गर्न सक्नुहुन्छ? त्यस कारण उनीहरू भनेको के हुन् भने क्रिमिनल गभर्नेन्सको चाहिँ एउटा चाहिँ क्रिमिनल ओपनरको ज्यादा हो। त्यस कारण हामीले परिभाषा के गर्नु भने बुद्धताको परिभाषा भनेका छौँ। उनीहरू को हुन् भन्नुहुन्छ भने पुँजीवादी, विस्तारवादी र साम्राज्यवादीका दलालहरू, नोकरहरू, दासहरू। त्यस कारणले जुन नेपालका कम्युनिस्ट अफिस छ भन्यो भने बेलायतमा छ,